हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँको सामु। I hope तपाईँ त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू होइन। अहिले चाहिँ बेलुकाको टाइम सुरु भयो साथीहरू होइन। अनि बेलुकाको दाना हाल्ने बेला चाहिँ भयो, मेरो चाहिँ काम सुरु भइसक्यो। तपाईँहरूको के के काम गर्दै हुनुहुन्छ होइन। अनि जाडो एकदमै बढेको छ, कस्तो चिसो छ क्या बेलुका र बिहान त एकदमै चिसो हाम्रोतिर त। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो स्टार्ट गरेँ। आज चाहिँ भिडियोमा त्यस्तो केही खास छैन, आफ्नै जीवनशैली, सानो हाम्रो जीवनशैली, थोरै मेरो जीवनको कुनै कुनै कुराहरू तपाईँहरूसँग म सेयर गर्न गइरहेको छु होइन। आज चाहिँ घरमा चाहिँ सुँगुर काटेको उपलक्ष्यमा चाहिँ बिरयानी खाने कार्यक्रम छ। अनि बुढाले चाहिँ बिरयानी बनाउँछु, खाना बनाउँछु, तिमी चाहिँ दाना हाल आज भन्नुभयो र आज चाहिँ म चाहिँ दाना हाल्नलाई फर्मतिर आइसकेँ। अहिले चाहिँ दाना पाकिसकेको छ। अनि अब चाहिँ म फलफुलहरू काट्नुपर्ने हुन्छ, किनभने फलफुल मिसाएर दिनुपर्छ नि त। अनि बुढाले अघि फलफुलहरू पनि ल्याइसक्नु भएको छ होइन। अनि त्यही भएर आज चाहिँ मैले दाना लाउनु पर्ने काम मेरो चाहिँ होइन। अनि यो चाहिँ साथीहरू मेरो साथी फर्मको लागि यो चाहिँ दिएको गीत सुनेपछि चाहिँ भित्रबाट मलाई चाहिँ एनर्जी आउँछ क्या काम गर्ने, त्यही भएर चाहिँ यो मैले 1000 रुपियाँमा किनेर लिएको होइन। अनि यो चाहिँ दबाई, यो चाहिँ लिभर टोनिक। मेरो पाठाहरू चाहिँ एकदमै आजभोलि चाहिँ जाडोले पनि हुनु चाहिँ हो होइन, एकदमै लो भइरहेछ क्या, मतलब बढेको जस्तो फिलै भएको छैन क्या मलाई चाहिँ। त्यसैले दुई तिनवटा चाहिँ राम्रै भइरहेछ, दुई तिनवटा चाहिँ जस्तोको तत्रै देख्छु कि, त्यही भएर लिभर टोनिक लिएको। हिजो मात्रै जुगाको दबाई खुवाएको, अनि आजदेखि चाहिँ यो लिभर टोनिक पनि दिनुपर्ने छ, किनभने जुगाको दबाई खुवाएपछि मात्रै यस्तो लिभर टोनिक यस्तो भिटामिनहरू चाहिँ दिनुपर्छ र अरे के डक्टरले भन्नुभएको थाहा थिएन होइन। अनि यो चाहिँ भिटामिन हो लिभर टोनिक, दाना रुचाउने दबाई भनौँ न सुँगुरहरूलाई। दाना जति खायो सुँगुरहरू त्यति बढ्ने त हो नि होइन साथीहरू। अनि यतापट्टि चाहिँ मेरो टनेल हेर्नुहोस् न, नयाँ टनेल हालेपछि चाहिँ फर्मभित्र पनि कति उज्यालो देखिने कि। हेर्नुहोस् यस्तो कस्तो अँध्यारो छ भने चाहिँ यहाँ मेरो भित्र हेर्नुहोस् है, नयाँ टनेल हालेपछि कस्तो उज्यालो देखिने कि। अनि चाहिँ हामी चाहिँ नयाँ टनेल हालेको भनेर मैले तपाईँहरूलाई अस्तिको भिडियोमा पनि देखाएँ नि त, मम्मी हुनुहुन्न। अनि फेरि पनि भनिरहेको छु, नयाँ टनेल हालेपछि एकदमै हाम्रो फर्म चाहिँ उज्यालो भएको छ साथीहरू होइन। यतापट्टि दिदीले पनि सुँगुर हाल्न थालिसक्नुभयो। अनि यतापट्टि मेरो सुँगुर त पहिल्यैदेखि हालिसकेको छु मैले साथीहरू है। अनि टनेला चाहिँ अब पुरानो भइसकेको थियो, नयाँ हाल्नै पर्ने थियो। अनि अर्को कुरा पनि आज म तपाईँहरूलाई देखाउने नै छु साथीहरू है। सुँगुरहरू चाहिँ अब दाना हाल्ने बेला भयो नि त, त्यही भएर चाहिँ आज चाहिँ बेसकन कराउन थालिसक्यो साथीहरू होइन। अनि यो खोर चाहिँ मेरो खाली नै छ, अस्ति कटिङको काटिसकेपछि यो खोर रिप्लाई गरेर अर्को सुँगुरहरू हाल्नुपर्ने छ, तर अहिले नै त्यस्तो जरुरत चाहिँ छैन साथीहरू। मेरो चाहिँ यतापट्टि यहाँ चाहिँ ठुलो केराको बोट थियो नि जुन साथीहरू, मैले तपाईँहरूलाई पहिला पनि केरा सबै फलेर हामीले खायौँ भने त्यो केराको बोट चाहिँ हामीले मासेको साथीहरू है, अघि मात्रै काटेर सबै यतापट्टि राखेको है। अनि हाम्रो यतातिर चाहिँ अलिक डट्टी डट्टी छ भन्नाले चाहिँ हाम्रो यो के भन्छ पहिला पहिला 5-6-7 वर्ष भयो नि त यो सुँगुर हामीले पालेको। यता बाहिरबाट चाहिँ यस्तो देखिन्छ हाम्रो फर्म साथीहरू है, यस्तो देखिन्छ। यतापट्टि दिदीको, यतापट्टि पनि दिदी र मेरै। अनि यहाँ चाहिँ हाम्रो पोखरी जे होस् लिदीहरू बोक्ने, गुहरू बोक्ने डम्पिङ भन्छ हाम्रो चाहिँ, त्यस्तो डम्पिङहरू चाहिँ यहाँ छ। अनि त्यसैले यतापट्टि चाहिँ यो साइडपट्टि चाहिँ एकदमै अलिक गन्दा छ, मतलब अलिक फोहोर छ। त्यही पनि अब सुँगुरहरू भएपछि त्यस्तै हुन्छ होइन, सफा गर्दा त हुन्छ। त्यही पनि हाम्रो चाहिँ अब यतापट्टि चाहिँ पहिल्यैदेखि भएर त्यस अलिक फोहोर छ होइन। अनि यहाँ चाहिँ हामीले केरा रोपेको थियौँ। यो केरा चाहिँ मास्नुको कारण चाहिँ साह्रै हामीलाई सेभ भयो क्या। अनि हाम्रो नानाको चाहिँ दाउरा राख्ने ठाउँ पनि भएन अरे, त्यसैले हाम्रो नानाले चाहिँ यहाँ दाउरा राख्ने ठाउँ बनाउनु भनेर चाहिँ यो केराहरू सबै काटिदिएको साथीहरू होइन। अनि केरा सबै काटेर चाहिँ यता थुपारेको, हेर्नुहोस् न, एउटा केरा त फलेको थियो, ऊ त हेर्नुहोस् एउटा केरा चाहिँ फलेको थियो। त्यो पनि अब यो जाडो महिनामा त हुँदैन नि त, इस हेर्नुहोस् न, जाडो महिनामा हुँदैन, त्यही भएर चाहिँ केरा चाहिँ फ्याँकिदिएछ। केरा यस्तो धेरै फल्ने होइन है साथीहरू, केरा चाहिँ यति धेरै फल्ने होइन के। यो हामीले कति खायौँ केरा होइन, यस्तो मिठो, सानो भए पनि कति मिठो क्या यो केरा चाहिँ। यो भयो गाउँतिर भयो यो दाना दिन्थ्यो होइन, सुँगुरलाई यसको दाना पनि हुन्छ। अनि यो घाँस हुन्थ्यो होइन। अब हाम्रो यहाँ के सुँगुरलाई दाना दिँदैन अनि घाँस पनि हुँदैन, त्यही भएर चाहिँ यस्तरी थन्काइराख्नु परेको छ। अनि यो पनि अचार हुन्छ, यो चाहिँ माथि हाम्रो माइजू भन्नेले अचार खान्छ, यो चाहिँ लगेर अचार दिनु पर्यो, यो दिनु पर्यो है साथीहरू। यस्तरी। अनि हामीले चाहिँ यहाँ केरा फारेर अहिले खुल्ला भएको छ होइन, सेपिलो ठाउँ थियो यो केरा बारी, केराको झ्याङ थियो र कति धेरै केराको झ्याङ थियो नि त ठुल्ठुलो, अहिले चाहिँ खुल्ला भएको छ क्या, आज अघि मात्रै काटेको नि त। अब चाहिँ म फलफुल काट्न जान्छु। अब चाहिँ यतापट्टि पनि खोर चाहिँ अब हामीले यी नयाँ खोरहरू धमाधम बन्दैछ साथीहरू है, नयाँ फर्महरू धमाधम बन्दैछ। अब यो खुल्ला ठाउँ जुन यो बारी देखिरहेको छ यसमा पनि अब एक दुई हप्तापछि बन्नु थाल्छ। यहाँबाट यता त हाम्रो फर्ममै फर्म हुने भयो क्या, पहिला खुल्ला थियो नि त, अब चाहिँ नयाँ फर्महरू धमाधम हाम्रो वरिपरि चाहिँ बन्न सुरु भयो है साथीहरू। उतापट्टि उ त्यो भर्खर बनाउँदै हुनुहुन्छ, अब यता पनि बनाउनुहुन्छ। यो चाहिँ मेरै बारी परेर मैले चाहिँ यता मल थुपारेको, त्यहाँ चाहिँ सागसब्जी राख्नुलाई होइन। अनि उतापट्टि अब यो खुल्ला ठाउँमा चाहिँ यो दुई रोपनी जग्गा हो नि त, अनि उतापट्टि एक रोपनीमा चाहिँ खोर बनाउने, यता चाहिँ मैले सब्जी खेती गर्ने, अनि उफ त्यहाँ पनि एक रोपनीमा ऊ फर्म बनाउनु सुरु भइसक्यो। अब धमाधम होइन यस्तै छ है। सुँगुरहरूको अब यो डुरहरू साफ गर्नु पर्यो, अनि डुरहरू साफ गरेपछि चाहिँ दाना बनाएर हाल्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ पानीले सफा नगरेको खोर आची आची मात्रै उठाइदिएको, त्यसैले अलिक गन्दा छ क्या मेरो खोर। पानीले सफा गरेको दिन मात्रै अलिक सफा हुन्छ क्या। दिदीहरूको यता उता जाने ढोकालाई लगाइसक्नु भएको छ। मेरो यो पाठाहरूको लागि मैले लिभोटोनिक लिएको, दबाई लिएको। हेर्नुहोस् न, यो कालो कालो ठुल्ठुलो त ठुल्ठुलै छ, यो यस्तो कलरकोहरू चाहिँ अलिक सासानो छ क्या, तिनवटा चारवटा चाहिँ अलिक नबढेको जस्तो नि, सानोको सानै छ क्या, नबढेको जस्तो भन्दा पनि बढेकै छैन क्या सायद। त्यसको लागि चाहिँ मैले लिभोटोनिक दबाई लिएको। यो मेरो माउ छ जत्रोको तत्रै। यो चाहिँ म यहाँ राखिदिन्छु कि अहिले एकछिनमा जाँदाखेरि लान्छु। यो सुरुवाल चाहिँ म दाना हाल्दा लाउने सुरुवाल हो। अनि यो पन्जा खोर सफा गर्दा पनि पन्जा लाएर गर्नुपर्छ, नभए साह्रै हात गनाउँछ साथीहरू। यहाँ चाहिँ दाना ततिरहेछ भन्दा पानी ततिरहेछ, दाना अहिले तताउनु पर्दैन नि त, त्यही भएर अब चाहिँ फलफुल चाहिँ यस्तो बोरै बोरामा चाहिँ साथीहरू है, एक बोरा दुई बोरा तिन बोरा छ। यो चाहिँ जलाउने हो, प्लास्टिकहरू लिएको के, यो प्लास्टिकहरू आगो बाल्नुलाई ल्याएको है। फल दानाहरू त उफ त्यहाँ बोरा बोरामा पनि छ। यतापट्टि यसपालि खेती नै गरेन कि साथीहरू, त्यसैले हामीलाई चाहिँ सजिलो भइरहेछ भारी सारी बिसाउनु, आगो सागो ताप्नु, ए आगो सरी घामहरू ताप्नु। दिनको कुरा गर्नुपर्दा यस्तो भइसकेको छ। अब चाहिँ म फलफुल काट्छु साथीहरू, किनभने एकदमै लेट भइसकेको छ।